जेठ 15 गते बजेट ल्याउनु पर्ने प्रावधानलाई संविधान संशोधन गर्ने टार्ने सरकारको तयारी। मधेस केन्द्रित दलसँग भएको भनिएको सहमतिको लिखित दस्तावेज दिन प्रधानमन्त्रीलाई एमाले अध्यक्ष ओलीको माग। दुई चरणमा निर्वाचन गर्ने सरकारी निर्णयसँगै निर्वाचन आयोग अन्यलमा मधेस केन्द्रित दलका फरक फरक भनाई सार्वजनिक। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश गोपाल पराजुलीको एसएलसी प्रमाणपत्रको अभिलेख राज्यका तीनवटै निकायबाट गायब, खोज्न चासो देखाइएन। आफ्नो सैन्य शक्ति देखाउन अमेरिकी विमान वाहक युद्धपोतमा आक्रमणका लागि तयार रहेको उत्तर कोरियाको चेतावनी। र एल क्लासिको भिडन्तमा रियल मड्रिडलाई हराउँदै बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा, मेस्सीको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले जेठ 15 गते बजेट ल्याउनु पर्ने प्रावधानलाई संविधान संशोधन गरी टार्ने तयारी गरेको छ। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बजेट लगत्तै चुनाव गर्न नमिल्ने हिजो जानकारी गराएपछि यस्तो तयारी थालिएको हो। एमाले सहितका विपक्षीले बजेटले निर्वाचन प्रभावित हुने भन्दै आपत्ति जनाएका छन्। हिजो मन्त्री परिषद बैठकपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले विपक्षी दलको परामर्शमा एक दुई दिनभित्रै यस सम्बन्धी संविधान संशोधन प्रस्ताव दर्ता हुने जानकारी दिनुभयो। निधिले भन्नुभयो, प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी एमालेसँग पनि परामर्श गर्नुभएको छ। एमाले पनि यसमा सकारात्मक छ। मन्त्री परिषद बैठक अघि प्रधानमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा दोस्रो चरणको निर्वाचन लगत्तै बजेट ल्याउने गरी संविधान संशोधन गर्न तयार रहेको बताउनु भएको थियो। त्यसमा ओली सकारात्मक देखिएपछि सरकारले जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधानलाई असार पहिलो साता सार्ने गरी संशोधन ल्याउने गृह कार्य अघि बढाएको निधिले बताउनुभयो। मन्त्रीपरिषद बैठकमा पनि दाहालले यसमा ओली सकारात्मक भएको जानकारी गराउनु भएको थियो। निधिले भन्नुभयो, गणतन्त्र दिवसकै अवसरमा बजेट ल्याउनु पर्ने बाध्यताले पहिला पनि असहजता भएको थियो। अहिले सरकारले दोस्रो चरणको निर्वाचन जेठ 31मा गर्ने निर्णय गरेपछि निर्वाचन आयोगले पनि सरकारको ध्यानाकर्षण गराएको छ। एक दुई दिनभित्रै संविधान संशोधन गर्ने गरी प्रस्ताव दर्ता हुन्छ। आइतबारको संसदीय दलको बैठकमा एमाले अध्यक्ष ओलीले बजेट ल्याउने मिति सार्ने विषयमा समझदारी गर्न सकिने जनाउ दिनुभएको थियो।
एमाले अध्यक्ष केपी ओलीले स्थानीय निकायको चुनाव दुई चरणमा गर्ने गरी भएको सत्ता घटक राजपा र संघीय समाजवादी फोरमबीचको सहमतिप्रति आपत्ति जनाउनु भएको छ। उहाँले चुनाव नगर्ने जालझेलबाट प्रेरित भएर यस्तो सहमति भएको शंका व्यक्त गर्दै लिखित दस्तावेज लिएर आए मात्र छलफलमा बस्ने जवाफ प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिनुभएको छ। तीन पक्षबीच भएको समझदारीमा सहमति खोज्न हिजो दिउँसो बालकोट पुगेका प्रधानमन्त्री दाहालले संविधान संशोधन र चुनाव दुई चरणमा गर्न सहमति जनाइदिन आग्रह गर्नुभएको थियो। तर एमाले अध्यक्ष ओलीले के कुरामा कसरी समर्थन दिने भन्दै लिखित दस्तावेज माग गर्नुभएको थियो। उहाँले दाहाललाई दिएको जवाफ उद्धृत गर्दै एक एमाले नेताले भने, हामीसँग कुनै कुरै गर्नुभएको छैन, के विषयमा संशोधन गर्न खोज्नु भएको हो, लिखित रूपमा ल्याउनुहोस्, नेपाली भाषामै त ल्याउनुहुन्छ होला नि संशोधन, हामी हेर्छौं अनि के गर्ने भनौला। ओलीले दुई चरणमा चुनाव गर्दा त्यसले जटिलता ल्याउने भएकाले वैशाख 31मा एकै चरणमा चुनाव गर्नुपर्ने बताउनु भएको थियो। दाहालसँगको भेटपछि ओलीले सञ्चारकर्मीसँग समर्थन गर्न लायक कुरा आए समर्थन गर्ने, नभए विरोध हुने बताउनुभयो। उहाँले भन्नुभयो, कस्तो संशोधन हो, जे ल्याए पनि समर्थन गर्ने भन्ने हुँदैन। पहिले पनि अनुपयुक्त प्रस्ताव आएको थियो, त्यसलाई हामीले मानेनौं, पछि अनुपयुक्त नै रहेछ भन्ने बुझेर फिर्ता लिनुभयो। एमाले विशेष गरी सहमतिमा उल्लेखित तीनवटा विषयमा असन्तुष्टि जनाएको छ। दुई चरणमा चुनाव गर्ने, धारा 274 संशोधन गर्ने र सीमाङ्कन सम्बन्धी आयोगको प्रावधान लगायतका विषयमा एमाले आपत्ति जनाएको हो। दुई चरणमा चुनाव गर्दा बजेट ल्याउने मितिबारे एमाले बढी चासो दिएको छ। ओलीले प्रधानमन्त्री दाहाललाई दुई चरणमै चुनाव गर्ने भए जेठ 15 अगाडि नै गर्न आग्रह गर्नुभएको छ। जेठ 15मा संविधान अनुसार बजेट ल्याउनु पर्ने भएकाले बजेटमा निर्वाचन प्रचारका कुरा हुने भन्दै ओलीले त्यसमा समर्थन नहुने बताउनुभयो। संविधानमा जेठ 15 गते बजेट ल्याउने प्रावधान छ। जेठ 31लाई चुनाव तोकिएपछि 15 गते बजेट ल्याउन नमिल्ने तर्क एमालेको छ।
संविधान संशोधन परिमार्जन सहित अनुमोदनको सरकारी प्रतिबद्धतासँगै शनिबार बालुवाटारको वार्ताबाट दुई चरणको स्थानीय चुनावमा जान सहमत संघीय गठबन्धन नेताहरू 24 घण्टा नबित्दै त्यसबारे फरक फरक अभिव्यक्ति दिन थालेका छन्। हिजो राजधानीको तिनकुनेमा आयोजित गठबन्धन बैठकमा यसको प्रतिबिम्ब देखिएको थियो। वार्तामा सहभागी नेताहरूप्रति आक्रोश व्यक्त गर्दै गठबन्धन प्रवक्ता ओम गुरुङले मधेसीको मात्र माग सम्बोधन हुने गरी वार्ता गरेको र जनजातिलाई छोडेको आरोप लगाउनुभयो।
उहाँले आफ्नो कुरा राखिसकेपछि बीचमै बैठक छोडेर बाहिरिनु भएको थियो। हिजो विराटनगरमा आयोजित गठबन्धन र मधेसी मोर्चाको कार्यक्रममा बोल्दै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकारसँग कुनै सम्झौता नभएको दावी गर्नुभयो। यादवले भन्नुभयो, सरकारसँग हामीले हिजो सम्झौता गर्यौं भनेर बाहिर प्रचार सुनियो, त्यो पुरै गलत हो। हाम्रो आन्दोलन संविधान संशोधन नहुँदासम्म रोकिने छैन, तबसम्म कुनै पनि चुनाव हुँदैन। यादवले विराटनगरमा यसो भनेर ताली खाँदै गर्दा राजधानीमा भने उनी संयोजक रहेको संघीय गठबन्धनले आन्दोलनका सबै कार्यक्रम स्थगन गर्न भने भ्याइसकेको थियो। उनकै दलका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले भन्नुभयो, हामीले हिजो बालुवाटारमा गरेको सहमति बमोजिम सरकारले आज क्याबिनेट बैठकबाट अनुमोदन गरेको हुनाले आन्दोलनका सबै कार्यक्रम अहिलेलाई स्थगन गर्ने निर्णय गर्यौं। अब यसैका आधारमा संविधान संशोधन विधेयक परिमार्जन सहित पारित हुने अपेक्षा गरेका छन्। यस्तै शैली देखाए राष्ट्रिय जनता पार्टीका शीर्ष नेता महन्त ठाकुरले पनि। ठाकुरले भन्नुभयो, हामीले गर्नुपर्ने सहमति पहिले गरिसकेका छौँ, त्यसलाई लागू गरे पुगिहाल्छ। संविधान संशोधनको उदारो प्रतिबद्धता छ। हामीसँग विगतमा गरेका सहमति बमोजिम संविधान संशोधन नहुँदासम्म अहिले चुनाव हुँदैन। तर ठाकुरकै दलका दोस्रो तहका नेता ब्रिजेश चन्द्र लालले भने सरकार शनिबारको भद्र सहमति अनुसार अघि बढेकाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको कान्तिपुरलाई बताउनुभयो। श्रेष्ठ, लाल र फोरम उपाध्यक्ष लालबाबु राउत ती नेता हुन् जसले शनिबार बालुवाटारबाट टेलिफोन मार्फत जनकपुरमा रहेका उपेन्द्र र महन्तसँग सहमतिको खाकाबारे परामर्श गरी सरकारसँगको निर्णायक वार्तालाई अन्तिम टुङ्गो लगाएका थिए। राष्ट्रिय जनता पार्टीका एक उच्च नेताले भन्नुभयो, उहाँहरू महन्त र उपेन्द्रलाई कार्यकर्ता र समर्थकका अगाडिको चर्को कुरा गरेर लोकप्रिय देखिने भन्ने दबावले बोल्नु भएको होला, नत्र त हिजो उहाँहरूको समर्थन बिना कसरी बालुवाटारमा सहमति हुन सक्थ्यो र। शनिबारको सहमतिबारे गठबन्धनभित्रै असन्तुष्टि र अलग अलग अभिव्यक्ति आउन थालेपछि बालुवाटारमा गरिएको माइन्युसलाई अब लिखित सहमतिका रूपमा सार्वजनिक गर्नुपर्ने माग गठबन्धन बैठकमा उठ्न थालेको छ। यसैबीच अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा हामी संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णयलाई लिएर केही विषयमा स्पष्टता खोजेको छ। आयोगले मतपत्र, मतदाता नामावली, मतगणना, स्थानीय तहको संख्या थपघट, आगामी आर्थिक वर्षको बजेट जस्ता विषयमा सरकारको धारणा मागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग अस्ति भएको भेटमा आयोगका पदाधिकारीले जेठ 31मा निर्वाचन गराउन सकिने भए पनि मतपत्र पुनः छाप्ने वा फेरि मतदाता नामावली संकलन गर्ने काम सम्भव नभएको जानकारी गराएका छन्। आयुक्त इला शर्माले आयोगले तयार पारिसकेको मतपत्र, मतदाता नामावली जस्ता विषय चलाइएन भने मात्रै दुई चरणको निर्वाचन सहज हुने जानकारी प्रधानमन्त्रीलाई गराउनुभयो। उहाँले भन्नुभयो, मतपत्र परिवर्तन गरेर जाने विषय सम्भव नै हुन्न। स्थानीय तहको संख्या थप्ने विषयमा पनि चुनौती छ। यसअघि ढिला गरेर प्रतिवेदन दिए जस्तो फेरि भयो भने जटिलता आउनेछ। आयोगले स्थानीय तहको संख्या थप्ने विषयलाई जटिल मानेको छैन, तर थपिने स्थानीय तहको संरचनाको विवरण यथाशीघ्र उपलब्ध गराइनुपर्ने आयोगको शर्त छ। साथै मतदाता नामावली मिलाउन सजिलो हुने भएकाले अहिलेका ओडालाई नटुक्र्याउन आयोगको आग्रह छ। संविधान संशोधनसँगै स्थानीय तहको संख्या थप्ने शर्तमा राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालसहित चुनावमा सहभागी हुने भएका हुन्। मधेसी मोर्चामा आबद्ध 6 दल एक भएर बनेको राजपा स्थानीय चुनावमा नयाँ नाम र नयाँ चिन्हबाटै निर्वाचनमा जान खोजेको छ। आयोगले ती मागलाई सम्बोधन गर्न नसकिने भनेको छ। यसैबीच नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आयोग पदाधिकारीलाई भेटेर दलगत निर्वाचन चिन्हका लागि फेरि दबाब दिएका छन्। हिजो आयोग पुगेका भट्टराईले आफ्नो दलको चिन्ह कसरी पाउन सकिन्छ भन्ने सम्बन्धमा प्रमुख आयुक्त अयोधी प्रसाद यादव सहितका पदाधिकारीसँग छलफल गर्नुभएको थियो।
2031 सालमा नेपाल ल क्याम्पसमा प्रमाणपत्र तह आइएलमा भर्ना भएका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश गोपाल पराजुलीको कक्षाको रोल नम्बर 118 हो। विद्यार्थीको नाम, ठेगाना, जन्ममिति र पिताको नाम लगायत व्यक्तिगत विवरणको अभिलेख हुने रजिस्टरमा उहाँसहित अन्य 4 विद्यार्थीको विवरण छोपिएको छ। नेपाल ल क्याम्पसमा उहाँका अन्य कागजात रहे पनि एसएलसी प्रमाणपत्रको अभिलेख नरहेको स्रोतले बताएको छ। क्याम्पस प्रशासन स्रोतले भन्यो, उहाँको अभिलेखबाट एसएलसीको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट हराएको छ। 73 पौष 1 मा न्यायाधीश न्याय परिषद अध्यक्ष तथा प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीश पराजुलीको शैक्षिक योग्यताका प्रमाणपत्रहरू परिषदको अभिलेखमा नरहेकोले एक साताभित्र मागेर राख्न तत्कालीन सचिव कृष्ण गिरीलाई आदेश दिनुभएको थियो। आदेशमा भनिएको थियो, न्यायाधीशहरूको एसएलसी देखि सबै तहको शैक्षिक योग्यता तथा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य पेश गर्न लगाउनु। तर हालसम्म पनि न्याय परिषदकै वरिष्ठतम सदस्य रहेका पराजुलीको एसएलसीको प्रमाणित प्रतिलिपि न्याय परिषदमा पेश नगरिएको स्रोतले बताएको छ। सामान्यतया अन्य कुनै पनि व्यक्तिको शैक्षिक प्रमाणपत्र केही सीमित निकायमा मात्र अभिलेखका रूपमा रहन्छ। माथिल्लो तहमा भर्ना हुने क्रममा तल्लो तहको प्रमाणपत्र पेश गर्नुपर्छ। नेपाल क्याम्पसमा पराजुलीको एसएलसीको प्रमाणपत्र छैन। त्यसबाहेक सेवा प्रवेशका क्रममा सरकारी निकायमा पनि अभिलेख रहनुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले यसअघि नै संसद सचिवालयमा दर्ता गराएको संविधान संशोधन विधेयक आज सदनमा पेश गर्ने तयारी गरेको छ। संविधान संशोधनको प्रक्रियामा लाग्ने समय बचत गर्न सरकारले पुरानै विधेयक सदनमा पेश गर्ने र संसदीय प्रक्रियामा हुने संशोधनको समयमा राष्ट्रिय जनता पार्टी र संघीय गठबन्धनबीच भएको सहमति अनुरूपको परिमार्जन स्वीकार गर्ने तयारी गरेको हो। यसका लागि आवश्यक गृहकार्य नपुगेका कारण हिजोको संसद बैठक बस्न सकेन। सभामुख ओन्सरी घरतीले सूचना प्रकाशन गर्न लगाई हिजोको बैठक आज अपराह्न बस्ने गरी तोक्नु भएको छ। सरकार र मधेस केन्द्रित दलहरूबीच संविधान संशोधन विधेयक परिमार्जन सहित फास्ट ट्र्याकबाट पारित गर्ने सहमति भएको थियो। सत्तारूढ दल र राष्ट्रिय जनता पार्टी र संघीय गठबन्धनसँगको सहमति अनुसार नयाँ विधेयक ल्याउँदा संविधान संशोधनको प्रक्रिया 5 दिन लम्बिने संवैधानिक बाध्यताका कारण सरकारले यसअघिकै विधेयक सदनमा पेश गर्ने जानकारी संसद सचिवालयलाई दिएको हो।
प्रदेश नम्बर 2 का जिल्लामा चुनाव बिथोल्न संघर्षरत मोर्चा लगायत सर्वसाधारण आन्दोलन छोडेर खुसी बाँड्न थालेका छन्। नागरिक समाज लाहानका अगुवा रामस्वरूप महतोले भन्नुभयो, लामो समयपछि हुन लागेको चुनावमा जनता भोट हाल्न आतुर छन्। सरकारले चुनाव अघि नै मोर्चाका माग सम्बोधन गरेर भए पनि ती दललाई समेत सहभागी गराउने प्रयास सकारात्मक छ। यसले राम्रो सन्देश प्रवाह गरेको छ, यो खुसीको कुरा हो। संघीय समाजवादी फोरम नेपाल सिराहाका अध्यक्ष बादल प्रसाद यादवले मोर्चाबाट आन्दोलन वा चुनाव भन्ने आधिकारिक पत्र पाएपछि त्यही अनुरूप अघि बढ्ने बताउनुभयो। चुनावी मुद्दा पनि आन्दोलन नै हो, उहाँले भन्नुभयो। आन्दोलनले नागरिकका माग पूरा गराउन प्रेसर दिने भएकाले पनि एउटा चुनाव जस्तै हो। हामीले पहिलादेखि नै चुनाव वा आन्दोलन भन्दै आएका छौँ। मानवाधिकार संगठनका केन्द्रीय सदस्य राजकुमार राउत कुर्मीले मोर्चा चुनावमा सहभागी हुने सन्देशले सर्वसाधारणमा खुसीको सञ्चार भएको बताउनुभयो। सिराहा क्याम्पसका सहप्राध्यापक चन्द्रेश्वर प्रसाद यादवले भने सरकार र मोर्चाबीचको सहमतिले तत्काल मलमपट्टि लगाए पनि मधेसको मूलभूत समस्या यथावत रहेको बताउनुभयो। समझदारीपछि सप्तरीमा पनि निर्वाचनको वातावरण बन्दै गएको छ। आन्दोलनका लागि गाउँ पसेका मोर्चाका नेताहरू समेत निर्वाचनलाई लक्षित गरी कार्यकर्ता रिझाउने कार्यमा लाग्न थालेका छन्। कंग्रेस सप्तरीका सभापति दिनेश कुमार यादवले जिल्लामा उम्मेद्वार चयन र प्रतिबद्धता पत्र तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। एमाले धनुषाले जिल्लामा 1 उपमहानगरपालिका, 8 नगरपालिका तथा 8 गाउँपालिकामा उम्मेद्वारको प्रारम्भिक नामावली समेत सूचीकृत गरेको छ। राष्ट्रिय जनता पार्टीका नेता तथा विघटित तराई मधेस लोकतान्त्रिक पार्टीका जिल्ला अध्यक्ष परमेश्वर शाहले भन्नुभयो, हामी चुनावमा जान आतुर छौँ, तर पहिले परिमार्जनसहित संविधान संशोधन हुनु पर्यो।
सगरमाथा क्षेत्रमा 3 दिन यता मौसम प्रतिकूल हुँदा हजारौं आरोही अलपत्र परेका छन्। शुक्रबारदेखि लगातार हिमपात र बादल लागेपछि मौसम खुल्न सकेको छैन। हेलिकप्टर समेत अवतरण गर्न सकिएको छैन। बाटो बनाउने काम प्रभावित बनेको छ। सगरमाथा आरोहणका लागि भारतीय समूह लिएर आधार शिविर पुगेको पिक प्रमोसन प्रणालीका सदस्य फिन्जु शेर्पाले टेलिफोनमा भन्नुभयो, मौसम खुल्ने आशा छ, तर कहिले खुल्ने हो थाहा भएन। उहाँले आधार शिविरमा प्राप्त जानकारी अनुसार आइसफल डाक्टरहरूले क्याम्प 3 देखि क्याम्प 4 जाने बाटो खोलिरहेका छन्। साउथ कोल भन्ने स्थानसम्म आइसफल डाक्टरहरूले बाटो खोलिरहेको खबर आएको उहाँले बताउनुभयो। आइसफल डाक्टरले क्याम्प 4 चौथो शिविरसम्म बाटो खोल्नेछन्। क्याम्प 4 देखि शेर्पाहरूले चुचुरोसम्म डोरी टाङ्ने काम रोप फिक्सिङ गरेपछि आरोहणका लागि बाटो खुल्छ। आरोहण मौसम सुरु भएसँगै सगरमाथा आधार शिविरमा ठूलो भिड लागेको छ।
निजी आबादीमा रहेका साल प्रजातिका रुख कटानी, ओसार पसार तथा बिक्री वितरण व्यवस्थित गर्न भन्दै वन मन्त्रालयले अध्ययन कार्यदल बनाएको छ। वनस्पति विभागका महानिर्देशक डाक्टर अखिलेश्वर लाल कर्णको संयोजकत्वमा गठित कार्यदलमा वन अनुसन्धान तथा सर्वेक्षण विभागका महानिर्देशक डाक्टर दीपक खराल, वन विभागका उपमहानिर्देशक शिवकुमार वाग्ले, मन्त्रालयका उपसचिव द्वय यादव धिताल र पशुपति कोइराला, कानून उपसचिव वशिष्ठ घिमिरे तथा मन्त्रालयका अधिकृत केदार कोइराला सदस्य हुनुहुन्छ। निजी जमिनमा भएका सालका रुख काट्न सहज बनाउने बारे दुई चरणमा अनौपचारिक छलफल भएको कार्यदलका सदस्य खरालले बताउनुभयो।
स्वास्थ्य मन्त्रालयले पोखरा स्थित मणिपाल शिक्षण अस्पतालले दुर्घटनाका घाइतेलाई उपचार सेवा नदिएको बारे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले घटना छानबिन गर्न चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर बोलाराम श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति समेत गठन गरेको छ। मुस्ताङको कागबेनीमा शनिबार भएको दुर्घटनामा घाइते भएकालाई आकस्मिक उपचार सेवा नदिएको बारे मन्त्रालयले 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन भनेको हो। किन आकस्मिक सेवा नदिएको, यस्तो अस्पताललाई खारेज गर्न किन नमिल्ने बेहोरा सहितको 24 घण्टे स्पष्टीकरण सोधिएको महाशाखाका उपसचिव रामकृष्ण लामिछानेले कान्तिपुरसँग बताउनुभयो। उहाँका अनुसार छानबिन समितिले आजै पोखरा गएर काम थाल्नेछ। दोष प्रमाणित भए कानून अनुसार चिकित्सकको लाइसेन्स र अस्पताल समेत खारेज हुन सक्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल पारवहन तथा गोदाम व्यवस्था लिमिटेडले कार्गो व्यवस्थापन शुल्क वृद्धि गरेपछि व्यापारीहरूले मालसामान उठाउन छोडेका छन्। मालसामानले गोदाम भरिएको व्यवसाय बताउँछन्। नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले शुल्क वृद्धिको विरोध गरेका छन्। यी दुई संस्थाले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै एयर कार्गो बिल्डिङबाट आयात निर्यात हुने मालसामानको विद्यमान कार्गो व्यवस्थापन शुल्कमा मूल्य वृद्धि गरिएको भन्दै गम्भीर ध्यानाकर्षण गरिएको जनाएका छन्। खुल्ला एवं उदार आर्थिक प्रणालीमा कुनै पनि नीतिगत निर्णय गर्दा सरकारवालाहरूसँग परामर्श गरी सहमतिको आधारमा गर्नुपर्नेमा प्रस्तुत शुल्क वृद्धि सम्बन्धी एकतर्फी निर्णय अवैज्ञानिक र अव्यवहारिक ढङ्गबाट गरिएको परिसंघको विज्ञप्तिमा उल्लेख छ।
यो वर्ष शेयर बजारमा झण्डै एक दर्जन कम्पनी थपिएका छन्। ती कम्पनीहरूले प्राथमिक शेयर जारी गरी दोस्रो बजारमा शेयर कारोबारका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएका हुन्। 2073 चैत मसान्तसम्म चारवटा जलविद्युत कम्पनी, 3वटा लघुवित्त संस्था, 3वटा म्युचुअल फन्ड र एउटा विकास बैंक गरी 11 कम्पनी थपिएको नेप्सेले जनाएको छ। आर्थिक वर्ष 2072-73मा विभिन्न क्षेत्रका 15 कम्पनी थपिएका थिए। करिब एक दर्जन कम्पनी थपिए पनि अघिल्लो वर्षको तुलनामा नेप्सेमा सूचीकृत कम्पनी संख्या घटेर 212मा झरेको छ। गत चैतमा नेप्सेमा सूचीकृत कम्पनी संख्या 232 थियो। सूचीकृत कम्पनी बाहिरिएर संख्या घटेको नभए बैंक तथा वित्तीय संस्थाको मर्जर र एक्जिबिसनले कमी ल्याएको नेप्सेका प्रवक्ता मुरारी पराजुलीले बताउनुभयो।
एनसेल बिक्रीको पुँजीगत लाभकर असुल गर्ने मिति नै किटान गरिदिएको संसदको सार्वजनिक लेखा समितिलाई समयसीमा सकिएपछि अर्थ मन्त्रालयले प्रगतिका पुरानै विवरण पठाएको छ। समितिको माघ 2 गतेको बैठकले 3 महिनाभित्र कर निर्धारण गरी कर असुल गर्न सरकारलाई निर्देशन दिएको थियो। सो निर्देशनको समयसीमा गत वैशाख 2 गते सकिएको थियो। समितिका सचिव सुरेन्द्र अर्यालले भन्नुभयो, सकिएको समयसीमा बारे अर्थ मन्त्रालयको पत्र मौन रहेको छ। प्रगति विवरणहरू पठाएको छ। यसमध्ये अधिकांश पुरानै प्रतिबद्धता र विवरण हुन्। उहाँका अनुसार गत चैत्र 21 गते ठूला करदाता कार्यालयले एनसेल प्राली र विक्रेता टेलिया सोनरालाई 15 दिनको समयसीमा दिई पत्र काटिएको एउटा नयाँ प्रगति थियो। तर सो पत्र काटिएको 19 दिन पुगिसक्यो। सो मितिमा आयकर ऐन 2058 को दफा 83 को 1 अनुसार विवरण पेश गर्न एनसेल र टेलियालाई पत्रचार गरिएको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले आफ्नो सैन्य शक्ति देखाउन अमेरिकी विमानवाहक युद्धपोतमाथि आक्रमण गर्न आफू तयार रहेको बताएको छ। दुई जापानी युद्धपोतहरू पश्चिमी प्रशान्तमा अमेरिकी युद्धपोतहरूसँगै संयुक्त अभ्यासमा सहभागी भएपछि उत्तर कोरियाले यस्तो चेतावनी दिएको हो। उत्तर कोरियाको सरकारी मुखपत्र रोडोङ सिनमुनले लेखेको छ, हाम्रा क्रान्तिकारी फौजहरू आणविक हतियार युक्त अमेरिकी युद्धपोतलाई एकै धक्कामा डुबाइदिन तयार छन्। उत्तर कोरियाले भोलि कोरियाली जनसेना स्थापनाको 85औं वार्षिकोत्सव मनाउँदैछ। उत्तरले आफ्ना महत्वपूर्ण वार्षिकोत्सवहरू आणविक हतियारको परीक्षण गरेर मनाउने गरेको छ। उत्तर कोरियाको आणविक तथा मिसाइल परीक्षणबाट अमेरिका तथा आफ्ना सहयोगी एसियाली मुलुकमा खतरा बढेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्ल भिन्सन नामक विमानवाहक युद्धपोतलाई कोरियाली प्रायद्वीपतर्फ अघि बढ्न आदेश दिनुभएको छ। तर कार्ल भिन्सन यतिखेर कुन स्थानमा छ भन्ने बारे अमेरिकाले स्पष्ट पारेको छैन।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको उपाधि होडमा महत्त्वपूर्ण मानिएको बहुप्रतीक्षित एल क्लासिको भिडन्तमा बार्सिलोनाले बाजी मारेको छ। गैराती रोमाञ्चक खेलमा रियल मड्रिडलाई 3-2 गोल अन्तरले पराजित गर्दै बार्सिलोना लिगको शीर्ष स्थानमा उक्लिएको हो। रियलको घरेलु मैदान स्यान्टियागो बर्नबेउमा भएको खेलमा बार्सिलोनाका लागि लियोनल मेसीले 2 गोल गरे। खेलको 28औं मिनेटमा केसिमिरोले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। 33औं मिनेटमा लियोनल मेसीले गोल गर्दै खेल बराबरीमा पुर्याए। 81,000 दर्शक सामु 73औं मिनेटमा इभान राकिटिकले गोल गर्दै बार्सालाई 2-1 को अवस्थामा पुर्याएका थिए। 85औं मिनेटमा जेम्स रोड्रिगेसले गोल गरेपछि खेल फेरि बराबरीमा पुग्यो। अन्तिम मिनेटमा मेसीले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। यो सँगै मेसीले बार्सिलोनाबाट गरेको गोलको संख्या 500 पुगेको छ। 3 म्याचको प्रतिबन्धका कारण रियल विरुद्धको खेलमा बार्साका ब्राजिलियन स्ट्राइकर नेमार भने अनुपस्थित थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी उच्च पहाडी भेगमा सामान्य वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त भरे साँझ 6:34 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।